व्यस्त समयको बावजुद पनि यो कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईँ आदरणीय बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ, यहाँहरू पनि आफ्नो महत्त्वपूर्ण समय छुट्याएर यहाँसम्म उपस्थित हुनुभएको छ। पूर्ववक्ता मित्रहरूले धेरै कुरा पस्काएर यहाँहरूमा गइसक्नु भएको छ। अब मान्छे हो, पक्कै पनि तपाईँहरूले पनि केही न केही कुरा चाहिँ पक्कै पनि बुझ्नु भएकै छ। कुरा चाहिँ के हो त भन्दाखेरि बुझिसकेपछि बुझ पचाउनु चाहिँ फेरि गम्भीर त्यो गलत। हरेक मान्छे मान्छे भएरै जन्मिन्छ, मान्छे भएरै मर्छ। आखिर जन्मिनु र मर्नु भनेको चाहिँ तपाईँको अचम्मरी के पनि छ, यो प्राकृतिक कुरा हो। त्यो मान्छेको जीवन यति कष्ट सहेर जन्मिसकेपछि यो धरतीबाट बिदा लिएर भाइ भाइ गरेर जाँदाखेरि अथवा गाभरी आँसु चुहाएर मुखभरि ऐल चुहाएर चाहिँ यो धरतीबाट गिटिक गिटिक पारेर चाहिँ अन्तिम प्राण छतछुल्ल हुनुभन्दा अगाडि मान्छे भएर जन्मेको हैसियतले मान्छेकै जस्तो काम गर्नुपर्छ कि भन्ने जुन हैसियतले तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरूलाई अन्तर्हृदयदेखि पुनः पनि म हार्दिक हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। हामीले बुझ्नै पर्ने कुरा चाहिँ के त भन्दाखेरि कुराहरू पूर्ववक्ता साथीहरूले महत्त्वपूर्ण गहकिला कुराहरू राखिसक्नु भएको छ। कतिजनाले बुझ्यो, कतिजनाले बुझेन, त्यो आफ्नो ठाउँमा छ। हामीले यतिखेर कङ्ग्रेस, कम्युनिस्ट अथवा विभिन्न दलीय रूपमा एबिसी पार्टीले जस्तो तपाईँहरूलाई एउटा भ्रमपूर्ण कुरा अथवा हामीले यो सङ्गठनमा बस्नै पर्छ भनेर जबरजस्ती गर्ने भन्दा पनि मङ्गोल भनेको चाहिँ खास गरी आखिर भन्दै गर्दाखेरि हाम्रो सभाध्यक्षजीले पनि स्वयं के भन्दै हुनुहुन्थ्यो भने जय मङ्गोलियन भन्दै थियो। म आफू यहीँ स्वयं यहीँ थियो। मङ्गोलियन चाहिँ भन्न पाएन, मङ्गोलियन जय मङ्गोलियन कदापि नभन्नुहोस् होला, तपाईँहरू सबैले यो कुरो बुझ्नु होला। मङ्गोलियन भन्ने चाहिँ चङ्गेज खानले शासन गर्ने मङ्गोलिया भन्ने देश छुट्टै छ। फेरि त्यहाँको मान्छेहरू चाहिँ यही नेपालबाट 2200-2400 राज्य गरेर अथवा राणाहरूले खेदाएर पठाएको त्यो कन्डिसनको चाहिँ चङ्गेज खाँको सन्तान पनि सन्तान चाहिँ हाम्रै हो। मङ्गोलिया भन्ने चाहिँ फेरि देशको नाम हो। हामीले चाहिँ खास गरी जय मङ्गोल भनेर चाहिँ हामीले मङ्गोल भनेको चाहिँ हाम्रो अस्तित्व, हाम्रो मेन झारा भन्ने खालको कुरा बुझ्नुपर्छ। अघि नै विशिष्ट अतिथिज्यूले, पाल्देन लामाज्यूले तपाईँहरूले एउटा अस्तित्वको विषयमा उजागर गर्दै थियो। म पनि त्यही विषयमा टेक गर्न चाहन्छु तपाईँहरूलाई। उदाहरणको लागि एउटा खोर्सानीको बोटलाई हामी रोप्नुहुन्छ यसरी, खोर्सानीको बोटलाई यसरी रोप्दाखेरि खोर्सानीको त्यो बोटलाई हामी चाँडोभन्दा चाँडो फुलाउनुपर्छ, त्यसपछि खोर्सानी फाल्नुपर्छ, त्यसपछि चाँडोभन्दा चाँडो खानुपर्छ भन्ने हेतुले हामीले खोर्सानी बारीमा रोप्छौँ। तर त्यो रोपेको खोर्सानीलाई चाहिँ बिस्तारै चाहिँ हामीले खानेर चाहिँ तपाईँको तल्लो उसको मेन झारा हेऱ्यो भने मेन झारालाई चाहिँ तपाईँको कैँचीले काटेर जस्तोको त्यस्तै त्यो ठाउँमा राख्यो भने पानी पनि हामी हालेको हालेकै हुन्छ। मामले खोर्सानी फुलेन, खोर्सानी फाल्नेवाला छैन कि के हो, यो खोर्सानी त ठुलो भएन भनेर मामले पानी हालेको हालेकै छ, अर्को आसाङले पनि पानी हालेको हालेकै छ। तर बिस्तारै बिस्तारै खोर्सानी चाहिँ माथि टुप्पोबाट सुक्दै आउँछ है। हो त्यस्तै कन्डिसन छ यो देश नेपालमा अहिले। काङ्ग्रेसमा जाँदा काङ्ग्रेसमा गएको मान्छे एमालेमा आउँछन् के गर्नको निमित्त, त्यहाँ चित्त नबुझिसकेपछि फेरि माओवादीमा जान्छन्। माओवादीमा चित्त नबुझेको मान्छे फेरि भोलि काङ्ग्रेसमा फेरि घुमाइ फिराइ त्यो जातोले त्यो पिठो पिने जसरी, मकै तपाईँको पिने जसरी चाहिँ तपाईँको यता कङ्ग्रेसमा चित्त नबुझेको एमालेमा जान्छन्, एमालेमा चित्त नबुझेको फेरि अरू तपाईँको एबिसी, अहिले त फेरि अर्को के अरे राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउनु भएको छ रवि लामिछाने हामीले झुक्क्याउनुको लागि होइन। त्यो चिजहरूमा चाहिँ घुमाइ फिराइ चाहिँ हामी त्यहाँ चाहिँ हामी त्यो एउटा चङ्गुलमा फस्यौँ भने तपाईँ र मैले अथवा तपाईँ हामीले यो देशमा कानुनी न्याय त पाएनौँ पाएनौँ, अब आउने 300-400 वर्षपछि चाहिँ हाम्रो यी नालाबालाहरूको आउने पुस्ताहरू चाहिँ जिउँदै जलाएर चाहिँ तपाईँको खरानी बनाउनेवाला छ। किन त भन्दाखेरि तपाईँहरूलाई म एउटा विश्व इतिहास जोड्न चाहन्छु।
सन् 1939 देखि 1944 सम्म दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाले लड्ने लडाइँ जस्तै जर्मन भन्ने देशमा चाहिँ तानाशाह हिटलरको एउटा ठुलो एउटा युद्ध चलिरहेको थियो जर्मन भन्ने देशमा। त्यो जर्मन भन्ने देशमा युद्ध चलिरहँदाखेरि जुन जर्मनका जुन एउटा तानाशाह हिटलरले त्यहाँका समुदायहरूलाई, तपाईँ हामी जस्तै त्यहाँको समुदायहरूलाई चाहिँ यहुदी भनिन्थ्यो त्यो बेला उहाँहरूलाई। त्यो यहुदी भनेको चाहिँ जनजाति थियो क्या। त्यो उहाँहरूलाई चाहिँ दिनको 3500 को दरमा 5 वर्ष समय मिलाएर चाहिँ तपाईँको 60 लाख ग्यास चेम्बरमा जलाएर चाहिँ मराउनु भयो। अनि त्यो बेला एकजना विज्ञ, एकजना अलिकति तपाईँको हाम्रो तामाङ भाषामा चाहिँ तपाईँको अलिकति चोहो होइन, अलिकति बुझ्ने मान्छेले चाहिँ तपाईँको हामीलाई न्याय दिनुहोस् न हजुर भनेर अन्तर्राष्ट्रिय अदालतमा गएर चाहिँ न्याय माग्नु भएको थियो क्या। गाभरी आँसु चुहाउँदै हामीलाई न्याय दिनुहोस्, हाम्रो मान्छेलाई यसरी मार्न पाउँदैन, काट्न पाउँदैन भनेर न्याय माग्थ्यो। अनि धेरै नपढे पनि केही पढाइ लेखाइ भएकै तपाईँहरू हुनुहुन्छ, मैले हेरिसकेको छु तपाईँहरूको चेहरामा, तपाईँहरूको जुन एउटा अनुहारमा नै तपाईँहरू परिसकेको छ। अनि त्यो बेला त्यो मान्छे चाहिँ को थियो त न्याय माग्दा, अन्तर्राष्ट्रिय अदालतमा न्याय माग्न जाने त्यो महान मान्छे चाहिँ को थियो त भन्दाखेरि विज्ञानको पिता अल्बर्ट आइन्स्टाइन भन्ने मान्छे थियो, जसले गर्दाखेरि चाहिँ उहाँलाई अन्तर्राष्ट्रिय अदालतले फैसला के दियो भन्दाखेरि तपाईँको पुर्खाले मान्छे होइन पशु हो भनेर कानुनी रूपमै पशु स्वीकारिसक्यो। त्यही भएर पशुलाई कानुनी रूपमा पशु स्वीकारेको मान्छेलाई चाहिँ ग्यास चेम्बरमा जलाएर मराओस्, चाहे गोलीले ठोकोस्, चाहे तरवार प्रयोग गरोस्, या केही हुनेवाला छैन। कानुनमा एउटा के हुन्छ त भने कानुनको अज्ञानता भनेको चाहिँ त्यहाँ चाहिँ तपाईँको के हुन्छ त भनेको कानुनको अज्ञानतामा चाहिँ न्याय कहिले पनि हुँदैन। कानुनको अज्ञानता भनेको चाहिँ न्याय हुँदैन। इङ्ग्लिसमा चाहिँ एउटा थ्योरी छ, इङ्ग्लिसमा एउटा थ्योरी चाहिँ के छ भने ignorance of law is no excuse भन्ने एउटा शब्द छ। त्यो कानुनको अज्ञानतामा न्याय हुँदैन भनिसकेपछि 2072 को लिखित कानुनमा त हामीले त अहिलेसम्म त तपाईँको हामी त आदिवासी जनजाति भनेर मक्खा छौँ, हुर्किरहेको छ। तपाईँहरू पनि त्यही हामी त आदिवासी जनजाति भन्दै आमा दिदीबहिनीहरू पनि त्यसकै धुनमा घाँस दाउरा काटिरहेकै छौँ, त्यसकै धुनमा हामी डल्लो फुडल्दै चाहिँ तपाईँको अन्नबाली उब्जाउँदै एउटा गर्ने एउटा क्रम, एउटा प्रारूप छ। अरू यो कुरा चाहिँ हामीले स्वीकार्दाखेरि के हुन्छ त भन्दाखेरि भोलि जर्मनमा जस्तो तपाईँको व्यवस्था चाहिँ नेपालमा लाग्ने चिज 100मा 100 तपाईँको यो प्रमाण हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जीवनमा जस्तै यहाँ कयौँ बच्चाहरू छन्, उहाँहरूलाई थाहा छैन बिचरा, उहाँहरूको आमा हुनुहुन्छ, मेरो आमाको छेउमा खेल्नुपर्छ, मेरो आमाको छेउमा त म त तिमीभन्दा मै ठुलो भनेर बच्चाहरू पनि प्रतिस्पर्धात्मक रूपमा चिचिरा पिपी भनेर कराउँदैछ नि होइन र। त्यो कराउने क्रममा उहाँलाई के थाहा छैन भन्दाखेरि मेरो आमाले जन्माउनु भयो। हामी यहाँ कल्पना गर्नुहोस् त तपाईँहरूले, यो धरतीमा जन्माउँदाखेरि यहाँ आमाहरू उमेरको हिसाबमा कति भयो आमा भन्दाखेरि कोहीले 60 वर्ष, कोहीले 70 वर्ष, कोहीले 81 वर्ष, कोहीले 45 वर्ष, कोही भर्खरको चाहिँ आमा बनिरहेको त्यस्तो कन्डिसनहरू छ। त्यो संसारमा चाहिँ के रहेछ त भन्दाखेरि आमा बन्नु, बाउ बन्नु अथवा एउटा घर बनाउनु अथवा जग्गा किन्नु त्यो ठुलो कुरा होइन रहेछ। वास्तवमा आफूले आफूभित्र चिन्नु पर्यो। आफूले आफू नै चिन्न सकेनौँ भने चाहिँ हामीले राजनीति भनेको के हो बुझ्नै गाह्रो हुन्छ। पूर्ववक्ता मित्रहरूले भन्नुभएको थियो र युगपुरुष डाक्टर गोपाल गुरुङले पनि उजागर गरेर गएको कुरो चाहिँ के त भन्दाखेरि राजनीति भनेको सबै बन्द तालाहरू खोल्ने मूल चाबी हो। हामीले हिजोको दिनमा राजनीति त गऱ्यौँ, राजनीति कहाँनिर गर्यौँ त भन्दाखेरि कहिले कङ्ग्रेसको रूपमा गऱ्यौँ। फेरि एउटा कुरा कङ्ग्रेसको नेतृत्व गर्दाखेरि कङ्ग्रेस पार्टी के कारणले कुन समय कालखण्डदेखि आयो भन्ने खालको कुरा चाहिँ फेरि हामीले बुझेनौँ। हिजो नेपाली कङ्ग्रेस पनि त विक्रम सम्वत 2003 सालमा इन्डियाको कलकत्ताको श्याम बजारमा त्यतिकै गठन भएको होइन रहेछ नि त। राणा भगाउ अभियानमा त्यहाँको नेपालको आँखा चिल्चे नाक थेप्चे तामाङ शेर्पा राई लिम्बू मगर कोचे मेचे धुनर सुनुर कामी दमाई सर्की चामे बोर्डे यी गैले सबैलाई चाहिँ राणा भगाउ अभियानमा चाहिँ सिद्ध्याउनुपर्छ भन्ने हिसाबले इन्डियाको कलकत्ताको श्याम बजारमा गठित नेपाली कङ्ग्रेसले यो देश चलाएको करिब करिब 74 वर्ष पुरो भएर अहिले 75 वर्ष भइसकेको छ। अब फेरि गर्यौ के त भन्दाखेरि गर्यौ के त होइन, अब गर्न चाहिँ के चाहिँ बाँकी छ भन्ने खालको कुरा हो। यतिखेर यो देशको 80% मूलवासी मङ्गोलको हातमा केही पनि छैन, केवल छ त एउटा चिज छ, त्यो भनेको हाम्रो अन्तिम प्राण मात्रै बाँकी छ। हेर्नुहोस्, हिजो हामी यो देशको हुकुमवासी थियो, हामीले हुकुम दिन्थ्यौँ। काठमाडौँलाई याम्बु भनेर चाहिँ हामी याम्बुले नै, अहिले पनि याम्बुले नै चिन्छौँ हाम्रो भाषामा। खानाङ निबा भन्छौँ, याम्बुरी निबा भन्थ्यो, याम्बुले नै चिनिन्थ्यो। यो प्रत्येक तपाईँको यो लिसङ्गु पाखरलाई पनि तपाईँको रिसङ्गु, यसको पनि छुट्टै एउटा अस्तित्व, त्यसको छुट्टै एउटा इतिहास छ। हेर्नुहोस्, यहाँ आउँदाखेरि गर्वको कुरा चाहिँ के भयो भने यो ठाउँको नामसँग म निकै एकदमै गौरवान्वित छु। नाम के भयो भनेर अत्तरपुर यो 4 नम्बर वडाभित्र पनि यो ठाउँ चाहिँ के त भन्दाखेरि पाङ्चेत भन्ने शब्द आयो क्या। यो पाङ्चेत भन्ने शब्द चाहिँ खास भाषा होइन नि त। फेरि यो पाङ्चेत भन्ने चाहिँ हाम्रै मङ्गोल भाषा हो, हाम्रै समुदायको भाषा हो यो। त्यो भएको हुनाले अनि तीनवटा डाँडाको विषयमा पनि एकजना दाइले भन्दै हुनुहुन्थ्यो अघि, होइन? त्यो विषय भएको हुनाले चाहिँ हामी यी सबै चिजमा विज्ञ छौँ। अब फेरि कङ्ग्रेस एमाले माओवादी त्यो अरूको घर हो भन्दा भन्दै पनि फेरि किन चाहिँ हामी कङ्ग्रेस एमाले माओवादी नै हो भनेर बसिरहेको, त्यसको पछाडि चाहिँ एउटा गहाकिलो एउटा कारणहरू छ। रोग पनि तपाईँको धेरै वर्ष भइसकेपछि निको हुनलाई अलिकति गाह्रो हुने रहेछ क्या। हामीले जब रोग लाग्छ नि, त्यो रोग धेरै हामीले टाइममा त्यसलाई ट्रिटमेन्ट गर्न सकेनौँ अथवा टाइममा निर्धारित समयमा हामीले उपचार गर्न सकेनौँ भने त्यो रोगले अङ्गलले आखिर लास्टमा मृत्यु नै हो। हिजो हाम्रो देश नेपालमा कैयौँ तपाईँको डक्टरहरू त जन्मियो त, जन्मेन? जन्मियो। कसैले तपाईँको कानको अपरेसन कसरी गर्ने भन्ने डक्टर जन्मियो, कसैले यो टाउको मस्तिष्कको अपरेसन कसरी तपाईँको गर्ने भन्ने चिजमा त्यो डक्टर पनि जन्मियो, हात खुट्टा फ्र्याक्चर भएको डक्टरहरू पनि निकै जन्मियो, बच्चाहरू आमाको गर्भभित्र तुएर बसेका बच्चाहरूले चाहिँ बाहिर कसरी निकाल्ने त्यो डक्टरहरू पनि जन्मियो, होइन? अनि जिउँदै चाहिँ तपाईँको बोल्दै नबोल्ने मान्छेहरूले पनि बोल्न सक्ने त्यस्तो कैयौँ डक्टरहरू पनि जन्मियो। तर यो देशमा आखिरी 80% मूलवासी मङ्गोल बिउजन नसक्नुको पछाडि चाहिँ कुन रोग लागेको छ त यो देशमा भनेर युग पुरुष डाक्टर गोपाल गुरुङले 36 वर्ष त अनुसन्धान मात्रै गरेको। युग पुरुष डाक्टर गोपाल गुरुङले 36 वर्ष। यो रोग चाहिँ के रोग लागेको रहेछ भने यो देशमा चाहिँ बाहुनवाद भन्ने रोग लागिसकेपछि हाम्रो समुदाय कहिले पनि उठ्छु भनेर हिम्मत गर्दाखेरि पनि हामी कहिले पनि उठ्न नसक्ने कन्डिसन चाहिँ आएकै हो। यो दुर्वसत्य कुरा हो। यो चाहिँ घाम र तपाईँको जुन जस्तै छर्लङ्गै छ। त्यो भएको हुनाले चाहिँ अब हामीले गर्ने के त भन्दाखेरि गर्ने केही पनि होइन। यो सङ्गठनमा बस्दाखेरि तपाईँहरू दिनानुदिन सङ्गठनमा झोला तुम्बा बोकेर हिँड्नै पर्छ भन्ने कुरो पनि होइन। म एकजना संसदमा उठ्दाखेरि त यहाँको तपाईँको शासक वर्गहरूलाई यति धेरै चाहिँ तपाईँको एलर्जी हुने रहेछ भने म त यति धेरै खुसी छु, यति धेरै खुसी छु, त्यो खुसी पनि सुनाउन आएको। संसदीय व्यवस्थाको अभ्यासमा मैले यो तपाईँको यो तल्लो रोड हुँदै ऊ त्यहाँ पारिपट्टिको तपाईँको पारी भन्दा नि ऊ वल्लोपट्टिको चाहिँ तपाईँको घ्याङडाँडासम्म तपाईँको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुहोस् त आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू भनेर आउँदाखेरि हस हस त भन्ने, हस हस भन्ने सँगसँगै उहाँहरूको चाहिँ भावनात्मक रूपमा चाहिँ कहाँनिर डुबुल्की मारेको थियो भने त्यो काङ्ग्रेस एमाले माओवादी पार्टीले खुवाएको रक्सीको जोसमा त्यो मासुको चोक्टामा चाहिँ लिप्त भएर हस हस भनेन भने नहुने होइन, हस हस चाहिँ भन्नुभयो, भालेमा भोट हाल्छु चाहिँ भन्नुभयो, तर त्यो भन्नेहरूमा चाहिँ कतिजनाको सङ्ख्यात्मक रूपमा कतिजनाले हालेछ भने दुईजनाको नजर चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा परेको रहेछ। अनि जोस दुईजनाले दिनु भनेको यो अत्तरपुर यो तपाईँको जति पनि यो लिसाङको पाखर गाउँपालिकाको यो 4 नम्बर वडामा जति पनि हाम्रो समुदायहरू छ, दुईजना मान्छेले चाहिँ बुझेर यो मेरो अन्तिम घर यही हो भनेर हालिसकेपछि हामीले एक किसिमको अभ्यास गर्यौँ, हामीले एक किसिमको घर बनाउने एक किसिमको लेआउट हामीले गरिसक्यौँ। अब हामीले गर्ने के त भन्दाखेरि उदाहरणको निमित्त हामी यहाँ कार्यक्रम यसरी चाहिँ हामी एक किसिमको प्रशिक्षण कार्यक्रम भइरहेको छ। प्रशिक्षण कार्यक्रम गर्दै गर्दाखेरि हामीले योभन्दा अगाडि यो ठाउँमा उभिनुभन्दा अगाडि एकचोटि मनन गऱ्यौँ भने यहाँ चाहिँ तपाईँको मलाई त यो भित्र प्रवेश गर्ने बित्तिकै हुने बित्तिकै मन त खुसी नै खुसी थियो मेरो। ऊ त्यो क्लबको नाम पनि के रहेछ भने ए सिद्धार्थ युवा क्लब भनेर रहेछ। यो क्लबको नाम पनि फेरि हामी सिधा बुद्धकै नाममा जन्मिएको के अरे जोडिएको क्या। अनि यो भित्र आउँदाखेरि सङ्गठनमा बसोस् नबसोस् त्यो सरोकारको कुरो भएन नि त। तर सङ्गठनको कुरामा तपाईँको नेतृत्व गर्न सक्छ सक्दैन भन्ने चिज त त्यति गाह्रो त छैन। या तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन नेतृत्वमा बस्दाखेरि चाहिँ भोलिदेखि नै तुम्बा बोकेर झोला तुम्बा बोकेर हिँड्नै पर्छ भन्ने त छैन। तपाईँहरू नै तपाईँको साङ्गठनिक रूपमा आधिकारिक रूपमा यहाँ बसिसकेपछि अब आउने 84को चुनावमा चाहिँ हसिया अदालतमा जाने भोट हाम्रो घर होइन। त्यो सूर्य नामक नेकपा एमालेमा भोट हाल्दाखेरि कसको जीवन बन्छ त भन्दाखेरि क्षेत्री र बाहुनकै जीवन बन्ने हो। शीतलता दिन्छ ऊ त्यो छारीले ऊ त्यो रुखले भनेर फेरि रुख चिन्हमा दिएको भोटले पनि हामीले कहिले पनि न्याय पाएनौँ। न्याय पाएको भएदेखि 74 वर्ष पुरो भइसक्यो, खोइ त न्याय पाएको? न्याय पाए त? न्याय पाएको होइन। चिहान चाहिँ दुईटा चिहान चाहिँ खडा भएर अझ अदृश्य ढङ्गबाट कानुनी रूपमा यिनीहरूको समुदायलाई अबको 2-3 सय वर्ष चाहिँ गोली ठोकेर सिद्धाउँदाखेरि पनि अन्तर्राष्ट्रिय कानुन पनि नलाग्ने माध्यम चाहिँ बनाउनु पर्छ है भन्ने उनीहरूको मेन बुद्धि कुरा चाहिँ पास भएको छ। कल्पना गर्नुहोस् तपाईँहरू, 2070 सालमा चाहिँ तपाईँको संविधान लेखनको विषयमा इलेक्सन भयो, चुनाव भयो। त्यो बेला सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट अग्निप्रसाद सापकोटा यानि कि अहिले नै अहिलेको सुबोध सापकोटाको आफ्नै अङ्कल उठ्नु भएको थियो नि, थिएन? 10 वर्ष जनयुद्ध ताकामा आर्मीको ब्यारेकमा आर्मीलाई गोली ठोक्नेदेखि लिएर बन्दुक खोज्नेदेखि लिएर 64 जना तामाङले तामाङको छोराले रगत बगाएको सिन्धुपाल्चोकमा सिन्धु भूमिमा के अग्निप्रसाद सापकोटाको अङ्कल भतिज अथवा उसकै सक सन्तानले मात्रै संसदीय व्यवस्थामा लड्न सक्ने हो त? ठन्डा दिमागले सोच्नुहोस् त, हामीलाई कुन दर्जामा राखिएको छ। अनि हिजो अस्ति एकैचोटि लामो समयपछि एकजना दाइले मलाई कल गर्नुभएको रहेछ क्या, रूपचन्द्र तामाङ त्यो चुनाव ताका ऊ त्यो ग्याङ डाँडामा चाहिँ भेटेको थियो। हामी त माओवादी हो, यसपालि त ठिकै छ, पछि पछि हेर्दै गरौँला, ठिकै छ, तपाईँले पनि हिम्मत गर्नुभएको रहेछ, यसपालि चाहिँ कुनै पनि अर्कोचोटिदेखि नै हेरौँला भनेर भन्नुभएको थियो उहाँले। अनि यति भन्यो भने म अहिले नहेरे पनि पछि चाहिँ हेर्नै पर्छ है, मलाई नहेरे पनि तपाईँको छोरालाई हेर्नुहोस् है भनेर मैले भनेको थियो। सायद त्यो झस्काइले होला मलाई योभन्दा एक हप्ता अगाडि फोन गर्नुभएको छ, दावाजी तपाईँ कता हुनुहुन्छ? म यतै छु। पहिलो तपाईँले भोट माग्दा आउँदाखेरि म जति खुसी थियो अहिले त त्योभन्दा बढी खुसी छु भन्यो। किन खुसी छु त भन्दाखेरि म त निरन्तर भइरहेको छु, निरन्तर कुदिरहेको छु। किनभने मैले हार्ने चुनाव पनि तपाईँको खुसीका साथ लडेको थियो। अहिलेको तपाईँको हाम्रो समुदायले चिप्लेसी घस्दै अझै पनि तपाईँको मकै भडामास त्यो हन्डीमा त्यो बुढेको मकै भडामास जसरी अझै पनि यहाँको तामाङ समुदायलाई बुढाउन बाँकी छ है भनेर षड्यन्त्रका तानाबानाहरू बुझेर त्यो बुनेर संसद भवनको क्याबिनेटमा पुग्नेहरूलाई टेन्सन छ, तर मलाई टेन्सन छैन। कारण के त भन्दाखेरि म सत्य बाटोमा हिँडेको छु। नेकपा माओवादी जित्नुभयो उदाहरणको लागि कुरा धेरै आयो। हिजो बेलुकादेखि म मनन गरेँ, सोचेँ यहाँ कार्यक्रम बन्छ कि बन्दैन, सङ्गठनभित्र बस्छ कि बस्दैन, कयौँ साथीहरूलाई यो टेन्सन हुन्छ नि त। तर यो कतै मलाई टेन्सन थिएन। किन टेन्सन थिएन भन्दाखेरि म एउटा खास भन्ने हो भने यस्तो देशमा जन्मिएको युवा हो जहाँ सीता बुद्ध जन्मेको देशमा बुद्धले नै तपाईँको अन्याय खेपेको, बुद्ध नै तपाईँको देश निकाला गरेको देशमा म उपस्थित भएको छु, जन्मिएको छु र बुद्धको ओरिजिनल दर्शन युगपुरुष डाक्टर गोपाल गुरुङको ओरिजिनल दर्शनमा अटिक हुन पाएको हुनाले म निकै खुसी छु, निकै गर्वान्वित छु।
त्यो भएको हुनाले हिजोको यहाँको तपाईँको गाउँ पाखा पाखेराहरू सबैको नामहरू सोद्धाखेरि हाम्रो मङ्गोल भाषामै नामहरू देखिएको। अनि यहाँको बुबाहरू, यहाँको दिदीबहिनीहरू पनि निकै तपाईँको एक किसिमको हामीले दुःख पाएको छ, हामी पछाडि भयो, अब गर्ने के होला त भनेर एक किसिमको अकसमकस, एक किसिमको मनभित्र भावनात्मक रूपमा चाहिँ उकुस मुकुस भएर बसेको आमा दिदीबहिनीहरू पनि निकै देखियो। अनि यो कुरा चाहिँ वास्तवमा के रहेछ त भनेर हेर्नुहोस् त, लिसङको पाखर 1 नम्बर वडाका केही साथीहरू पनि यहाँ उपस्थित भएर चाहिँ सुन्नुमा आउनुभएको छ। टासी लामादेखि लिएर चाहिँ एकचोटि भेट्नु भएको थियो टासी लामा लगायत टासी लामाज्यूलाई। अनि यो केही साथीहरू नयाँ हुनुहुन्छ। यो नयाँ साथीहरू चाहिँ कुरा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि काङ्ग्रेसमा भोट हाल्दा के हुन्छ, एमाले अथवा एबिसी पार्टीमा भोट हाल्दा के हुन्छ, अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्दा के हुन्छ भन्ने खालको कुरा। तर यो चुनाव चिन्हकै विषयमा कुरो मैले तपाईँहरूलाई कुरा गर्दै गर्दाखेरि आदरणीय दाइले बिहान कार्यक्रम सुचारू हुनु पूर्व ओहो तामाङ भन्ने हो भने तामसालिङको नाममा आउनुहोस् न तपाईँको दल, अनि चुनाव चिन्ह त्यो भाले होइन, कि त डमरू बन्नु पर्यो, कि त दोर्जे बन्नु पर्यो, कि त डम्फु बन्नु पर्यो, त्यो भएन भन्दै थियो। कुरा यसो होइन, यो चुनाव चिन्ह कुखुराको भाले हामीले त्यत्तिकै राखेको होइन। त्यो हामीले बजाउने डम्फुदेखि लिएर हामीले बजाउने त्यो समाउने दोर्जेदेखि लिएर सबै चिज, हामीले बजाउने त्यो डिल्पु, लामाले बजाउने डिल्पु अथवा घन्टा, त्यो सबै चिज पाइता हुनुभन्दा अगाडि नै यो चुनाव चिन्ह कुखुराको भालेले चाहिँ हिजोको दिनमा अहिले पो हामी सबैको हात हातमा मोबाइल छ, घडी छ, सबैको घर घरमा चाहिँ तपाईँको एक किसिमको समय कति भयो घडी हेर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ। आदरणीय बुबाहरू आमाहरू यहीँ हुनुहुन्छ। कल्पना गर्नुहोस्, योभन्दा 20-25 वर्ष अगाडिको हाम्रो समाजको कन्डिसन के थियो त भन्दाखेरि राति पहिलो ढाकाको भाले भाँस्यो भने तपाईँ हाम्रो आमाहरूले, तपाईँ हाम्रो हजुरआमाहरूले सुत्न पाउँदैन थियो। किनभने पहिलो ढाकाको भाले बासिसकेपछि पनि सुत्यो भने बिहान भोकै हुनुहुन्थ्यो। आफूले त भोक सहन सकेला, आफ्नो बालबच्चाहरू त भोक भोकै राख्ने कुरो त भएन। अनि दोस्रो ढाकाको भाले बसिसकेपछि उनीहरू पुरा तयारी खचाखच तयारी गरेर तेस्रो ढाकाको भाले बास्ने बित्तिकै उज्यालोको सङ्केत भइसकेपछि मिरिमिरीमा नै तपाईँको काममा जाने सङ्केत दिने भाले हो यो। यो कुलको, मङ्गोल कुलको भाले हो यो, यो काटेर खाने भाले होइन। त्यो भएको हुनाले चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्दाखेरि के हुन्छ त भन्दाखेरि पहिलो कुरो हाम्रो यो देशको कानुनी एउटा दस्तावेजमा मङ्गोल मेरो नस्ल मङ्गोल हो, मेरो वर्ण मङ्गोल हो भनेर हाम्रो अस्तित्व सुरक्षितका साथ कानुनी दस्तावेजमा कायम गर्न सक्छौँ। मेन कुरो चुरोको कुरो चाहिँ यो हो। फेरि दोस्रो कुरो, चुनाव चिन्ह कुखुराको भालेमा भोट हालिसकेपछि हुन्छ के त भन्दाखेरि अहिले भर्खरैको नाच्दै हामीसँग कराउँदै गरेका यी हाम्रो नालावालाहरू चाहिँ सिन्धुपाल्चोक जिल्लाको सदरमुकाममा गएर हेर्नुहोस् त तपाईँहरू बुढेस, तपाईँहरू उमेरको हिसाबमा निकै नेटो काटिसकेका बुबाहरू आमाहरू देखिसकेको छु मैले। कल्पना गर्नुहोस्, तपाईँहरूले कैयौँ दिनदेखि सदरमुकाममा गयो भने त्यो झाडु मर्नेदेखि लिएर सबै नाकचुच्चेहरू मात्रै छ त। यसो भन्दैमा नाकचुच्चे साथीहरूले हामीले विरोध गरेको होइन। किन विरोध गर्ने? विरोध गर्न खोजेको होइन। नस्लीय विभेद छ है यो देशमा भन्न खोजेको। नस्लीय विभेद भनेको उदाहरणको लागि रामबहादुरको केही काम बनेन, सदरमुकाम छिर्नुपर्ने भयो, अनि उहाँले ढोक्नुपर्ने कसलाई त भन्दाखेरि नाकचुच्चेलाई नढोकिकन भएन, उहाँ ढोक्नै पर्ने भयो। ढोक्दाखेरि हुन्छ रामबहादुरजी तपाईँको काम हुन्छ, धैर्य गर्नुहोस् भन्नुहुन्छ। उहाँको काम हुनुभन्दा अगाडि 50 जना नाकचुच्चेहरूको काम भइसकेपछि मात्रै बल्ल रामबहादुर तामाङको भन्छ। रामबहादुर छेत्री भए हुन्थ्यो नि त, रामबहादुर तामाङ भएको हुनाले उहाँको टाइममा निर्धारित समयमा काम हुँदैन। हामीले गरेको सङ्घर्षको मूल मकसद के त भन्दाखेरि अब आउने न्यू जेनेरेसन, आउने पुस्ताहरू जसरी उनीहरूले प्रतिस्पर्धात्मक रूपमा राज्य व्यवस्था चलाइरहेको छ, त्यो राज्य व्यवस्था सञ्चालन गर्ने निकायमा आगामी दिनहरूमा हाम्रै नाक थेप्चेहरू पनि त्यो ठाउँमा स्थापित होस्। म स्थापित हुनको निमित्त सङ्घर्ष गरेको होइन नि त मैले।
म स्थापित हुनको निमित्त म आफू एउटा शिक्षक जस्तो मान्छे, म आफू तपाईँको 20 30 31 हजार तलब छोडेर नै यहाँ सङ्कटमा किन उभिनु पर्यो त भन्दाखेरि संसार परिवर्तनको निमित्त राजनीति भनेको ठुलो चिज रहेछ। त्यही भएर चाहिँ इङ्ग्लिसमा political power is the master key of all locks भनेको युग पुरुष डाक्टर गोपाल गुरुङले त्यत्तिकै भनेको होइन रहेछ क्या। राजनीतिक शासन सत्तामा नीति नियम लेख्ने ठाउँमा पुगिसकेपछि त्यसको तागत के हुने रहेछ भने सिडिओ कसले नियुक्त गर्ने, डिएसपी कसले बनाउने, अञ्चल न्यायाधीश कसले बनाउने, कूटनीतिक नियोगका जिम्मेवारी व्यक्तिहरू कसले बनाउने, श्रम मन्त्रालयका प्रमुखहरू कसले बनाउने, हरेक चिजहरू त्यो भित्र हुने रहेछ। अनि त्यति मात्रै हो र, कानुन लेख्ने ठाउँमा पनि तागत, मान्छेले पनि पशु लेख्न पाउने रहेछ नि त, त्यो तागत पनि पोलिटिकल पावरमा, राजनीतिक शक्तिमा हुने रहेछ नि त। देख्यो कि देखेन? कल्पना गर्नुहोस् त, 2070 साल ताकको चुनावमा संविधान लेखन, देशको मूल कानुन लेख्ने विषयमा खास भन्ने हो भने एक ताका त शेरबहादुर तामाङ पनि त कानुन मन्त्री भएको थियो नि, तपाईँहरूलाई याद छ? कानुन मन्त्री त भयो, लिगल मिनिस्टर त भयो, कानुन लेख्ने, छिम्पेको कुराहरू लेख्ने हुन्छ। शेरबहादुर तामाङले यो ठाउँमा हामीलाई पनि मङ्गोल लेख्नुपर्छ, हामी यो देशको आदिवासी जनजाति होइन। आदिवासी जनजाति भनेको हिजो डाक्टर हर्क गुरुङहरूलाई किनेर 17-18 करोडमा किनेर जमानामा पिएचडी गरेका मान्छेहरूले किनेर तिम्रो समुदाय मान्छे होइन पशु बनाउनुहोस् है भन्दाखेरि नवल किशोरहरू, डाक्टर हर्क गुरुङहरूलाई पात्र बनाएर हामीलाई जबरजस्ती जनजाति बनाएको होइन। हिजो आदिवासी भन्ने शब्द नेकपा एमाले पार्टीको चौथो महाधिवेशन मोरङको विराटनगरबाट भएको होइन र? इतिहास साँची छ त। फेरि यसो भन्दै इतिहास साँची हुँदा हुँदै हामी किन फेरि आदिवासी जनजाति स्वीकार्छौँ? साथीहरू, तामसालिङ नभन्नुहोस्, त्यहाँ तामसालिङमा तपाईँको अधिकार पाउनेवाला छैन। मङ्गोल भन्नेको एउटा मेरुदण्ड हो। एकमुष्ट रूपमा, एकलौटी रूपमा बेटल हानौँ न, गेम हानौँ न भन्दाखेरि अस्तित्वभन्दा पहिचान ठुलो हो, आखिरी कुरा उस्ता उस्तै त हो नि भनेर मेरो आदरणीय दाइले बिहान भन्दै हुनुहुन्थ्यो। अस्तित्व भन्ने चिज धेरै इम्पोर्टेन्ट चिज हो। अस्तित्व भनेको उदाहरणको लागि अस्तित्व र पहिचान भन्ने चिज के त भन्दाखेरि पहिचान भनेको यस्तो चिज हो, म तपाईँहरूले बुझ्ने भाषामै भन्छु, सरल भाषामा। पहिचान भनेको तामाङ भाषामा ह्राङला मिन्तिका, ह्राङला छेन्तिका भन्ने जस्तै हो। उदाहरणको लागि रामबहादुर, उदाहरणको लागि नोर्साङ। नोर्साङ भनेको के हो? कुनै पनि निर्धारित भूगोलभित्र फलानाको नाति फलानाको छोरा भनेर चिन्ने माध्यम चाहिँ नोर्साङ भयो। तर कानुनी रूपमा चाहिँ नोर्साङ मान्छेको दर्जामा छ कि छैन त भनेर बुझ्दाखेरि कानुनलाई पल्टाएर हेर्नुहोस् त। कानुनलाई पल्टाएर हेऱ्यौँ भने हामीलाई पशु बनाइसकेको छ, अनार्य बनाइसकेको छ, राक्षस बनिसकेको छ। अब कल्पना गर्नुहोस्, के तपाईँ हामीले राक्षस बन्नको निमित्त राक्षस लेख्नु है संविधानमा भनेर हिजो मतदान दिएको हो त? अनि अझै पनि हामी के कङ्ग्रेस, एमाले, माओवादी, मेरो पार्टी त कङ्ग्रेस, मेरो पार्टी एमाले, मेरो पार्टी माओवादी, त्यो तिनैवटा चिज ठिक छैन। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने त मेरो यो देशको मेरुदण्ड हो, उसले गर्छ भनेर एकचोटिको हुई र फुईमा चल्ने, एकचोटिको त्यो भदौ असोजमा चल्ने त्यो तपाईँको भेलमा जस्तो त्यो चिजमा केन्द्रित भयो भने पनि हाम्रो आउने पुस्ताहरूको भविष्य अन्धकारमा पुग्ने चिज निश्चित छ। त्यो चिजबाट फसिनबाट जोगिनको लागि हामीले भूकम्प प्रतिरोधी घर बनाउँछ नि, भूकम्प प्रतिरोधी घर बनाउनुभन्दा अगाडि हामीले त्यो घरको लेआउट गर्छौँ। कति लम्बाइ चौडाइको घर बनाउने, लम्बाइमा कति हात राख्ने, चौडाइमा कति हात राख्ने, त्यहाँभित्र कति कोठा राख्ने, कुन साइडमा डोर राख्ने, कुन साइडमा झ्याल राख्ने, विन्डो राख्ने भन्ने विषयमा हामी कल्पना गर्छौँ, अनि राख्छौँ, बनाउँछौँ। अनि एकचोटिको 7-8 रिक्टर स्केलको भूकम्प आयो भने यो घर चाहिँ हल्लिने चाहिँ हुन्छ, तर घरलाख चाहिँ एकैचोटि हुँदैन भन्ने हिसाबले हामी भूकम्प प्रतिरोधी घर बनाउँछौँ। हो, त्यस्तै हो। पटक पटक हामी जुन एउटा पछौटेका पटक पटक हामीमाथि गरिएका दमन र शोषण विरुद्धको मुक्तिको लडाइँ हो यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको। तपाईँ हामी सबैको एउटा दुखदुखीको एउटा आवाज हो। यो देशमा लागेको एक किसिमको वर्णभेदी रोग विरुद्धको एउटा बहुमूल्य बुटीको एउटा लडाइँ हो यो। त्यो भएको हुनाले तपाईँहरू सबैले हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन्न, हामीले यो सङ्गठनमा काम गर्न सक्दैनौँ भन्नु नै म गइसकेँ, म मरिसकेँ, म खरानी भइसक्यो भन्नु उस्तै हो। त्यो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुहोस्। त्यस पश्चात तपाईँहरूले आउने विभिन्न आँधीबेहरीहरूको सामना गर्ने जिम्मे म लिन्छु। यसमा आत्तिनुपर्ने कुरा छैन। हिजो अस्तिको घटना छ, यही लिसाङको पाखर गाउँपालिकाको मेयर साहबको गाउँ वाफल, वाफल होइन त हो। यही तपाईँको लिसाङको पाखर गाउँपालिकालाई सातै वडालाई यो मङ्गोलको बस्ती हो, यहाँको समुदायले जे जे भन्छ म त्यही त्यही गर्छु भनेर तपाईँहरूले जिताएको हो कि होइन? हो नि। तर वाफलमा एउटा घटना घट्यो। घटना के घट्यो त भन्दाखेरि आमा दिदीबहिनीहरू गाई काटेको अथवा गोरु काटेको ठाउँमा गिरफ्तार गर्यो भन्ने खबर आइसकेपछि पीडितको छोराले मलाई फोन गर्नुभएको थियो। म पुग्छु। पीडितको छोरा लामा थियो, पेसागत रूपमा लामा हो, दिल्पु बजाउँदै हिँड्नुहुन्छ काठमाडौँमा। अनि रुँदै थियो, दावाजी प्रत्यक्ष रूपमा त मैले तपाईँलाई चिन्न सकिनँ, भेट्न सकिनँ, एकचोटि मेरो आमालाई न्याय गरिदिनुहोस् न भन्ने खालको कुरा। मैले सक्ने चिज मैले सिडिओ साहबलाई, त्यहाँका साथीहरूलाई सबैलाई खबर दिन्छु, तपाईँ आत्तिनु पर्दैन। गाई मारेको हो तपाईँको आमाले अथवा तपाईँको बाउले, तर मान्छे मारेको त छैन नि त, नआत्तिनुहोस् मैले भनेको थिएँ। हुन्छ सर भन्दै जानुभयो। लास्टमा के के गरेर करिब करिब 40-50 हजार धरौटीमा निस्किनु भयो भन्ने खबरले म आजभोलि स्तब्ध छु। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको नारामा राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख राख भनेर हामी नारा गर्छौँ। राष्ट्रिय झन्डा चन्द्र र सूर्य अङ्कित अराष्ट्रिय झन्डा बदलीदार भन्ने कारण चाहिँ हाम्रो राष्ट्रिय झन्डा अब यो हुनुपर्छ। त्यो चन्द्र र सूर्य अङ्कित अराष्ट्रिय झन्डा भनेको अझै पनि यो पञ्चायत तन्त्र छ यो देशमा, अझै पनि राणातन्त्र छ यो देशमा भनेको हो। राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख भन्नुको मूल कारण के त भन्दाखेरि तामाङ समुदायले अहिले होइन, शताब्दीौँ शताब्दीदेखि काट्दै आएको गाई गोरुलाई पनि काटा भनेको होइन कि काटेर खान पाउनुपर्छ है भनेको चाहिँ हो हामी। किनभने गाईलाई कसैले आमा भनेर पुज्छ भने पुज्नेले पुजोस्, हाम्रो भन्नु केही छैन। तर काटेर खाने त्यो गाई गोरुको मासु खानेर यदि ऊ सन्तुष्टि हुन्छ भने उसले गाई गोरुको मासु पनि खान पाउनुपर्छ है सरकार भनेर हामी आह्वान दिन्छौँ। त्यो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसन र अरू एबिसी पार्टीहरूमा धेरै फरक छ, धेरै पृथक छ। यो सङ्गठनले बोकेको कथा व्यथाहरू निकै गहकिला छन्, निकै तर्किला छन्। यो जति गहिराइमा गयो उति नै भावुकता बन्ने दर्शन हो यो। त्यो भएको हुनाले तपाईँहरू कुनै पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसन नामक चुनाव चिन्ह कुखुराको भालेभन्दा अर्को विकल्प रोज्नु भनेको मृत्यु रोज्नु जस्तै हो, मृत्यु रोज्नु जस्तै हो। तपाईँहरूले कल्पना गर्नुहोस्। उदाहरणको लागि अझै पनि माओवादी भन्ने साथीहरूले त के कुरा बुझ्नुपर्छ भने मैले त जमानामै बुझिसक्यो त। माओवादी भन्ने नै हो भने एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने 2064 सालमा, 2064 सालको अन्तरिम संविधानमा नेकपा माओवादीले देशव्यापी रूपमा 248 सिट लिएर पहिलो दल बनेको हो कि होइन, कल्पना गर्नुहोस् त। सुन्नमा आउँछु लिसाङको पाखर गाउँपालिकाको 4 नम्बर र 1 नम्बरमा त माओवादीको घरै हो। अनि म झट्ट हेर्छु मेरो नाक थेप्चे आँखा चिम्से आमा बुबाहरू मात्रै देख्छु फेरि। अनि माथि त्यो चलाउने त्यो क्यारमको गट्टी जसरी खेल्नेमा चाहिँ जहिले पनि नाक चुच्चे साथीहरू। अनि तपाईँहरूले यो कुरा बुझ्ने बित्तिकै हाम्रो घर यता होइन रहेछ, तपाईँलाई आउनुभयो दाइ नमस्कार गर्ने, उसलाई किन नराम्रो भन्ने। काङ्ग्रेसको साथीहरूले भोट अब रुख चिन्हमा हाल्नुपर्छ है आमा भन्यो भने हस् हुन्छ, पहिल्यैदेखि हालेकै हो भनिदिने कुरा क्लियर छ। किनभने न त आमापट्टिको छैनौ न त बाउपट्टिको छैनौ। यिनीहरू भनेको को त भन्दाखेरि सन् 1495 मा यो देशमा के खाऊ के लौ भन्ने कन्डिसनमा गुज्रिएर 1559 मा अथवा विक्रम सम्वत 1616 भदौ 25 गतेको दिन हामीले न्याय दिएका बाबा दरप्य शाह, नारायण अर्याल, गणेश पाण्डे यो तीनजनाको षड्यन्त्रबाट गोर्खा लिक्लीकोटको घले राजाको घाँटी 7.5 किलोको तरवारले ठुङ्गिसकेपछि करिब करिब अहिले हामी सिङ र पुच्छर नभएको घोरो जस्तो छ। त अझै पनि हामी के कङ्ग्रेस एमाले नै भन्ने? के अझै पनि हामी मेरो दल माओवादी नै हो भनेर बस्ने? अझै पनि मेरो दल क्षेत्री बाहुनले नेतृत्व गरेको पार्टी नै ठुलो हुन्छ गदिलो हुन्छ भनेर बस्ने? त्यो भएको हुनाले सोच्ने बेला आइसक्यो। पूर्व वक्ता मित्रले, पहिलो वक्ताले, यहाँहरूकै घर आँगनमै जन्मेको उर्गेन लामाज्यूले सुरुवाती चरणमा तपाईँहरूले एउटा के कुरा पेस्नु भएको थियो भने मलाई याद छ उहाँले भन्नुभएको कुरा, दोर्जेको कुराहरू, डिल्पोको कुराहरूको अन्दर गहिराइमा छिर्ने हो भने, साँच्चीकै म बुद्धको एउटा फिलोसोफीलाई मान्ने हो भने, दर्शनलाई मान्ने हो भने, अभिधम्म पिटक, विनय पिटक, सुत्त पिटक, यो तीनवटा पिटक मिलेर 84,000 पेटको एउटा त्रिपिटक धर्मग्रन्थ बनेको छ। त्यो त्रिपिटक धर्मग्रन्थभित्र हामी के पाउँछौँ भने अथै अथानुनाथो न कोही परस्यो अत्थि दिवो भाव। यो संसारमा तपाईँभन्दा शक्तिशाली अरू कोही पनि छैन। संसार बाल्नु छ भने तपाईँ नै बाल्नुहोस् टासीज्यू भन्नुहुन्छ के टासी लामाज्यू। त्यो भएको हुनाले यो दर्शन भनेको अरूको इसारामा बाल्ने कुरा होइन। कार्यक्रमको सुरुवाती चरणमा सञ्चाजीले भन्नै हुन्थ्यो, आउने जाने आउने जाने खत्तमै बनाउने भयो, दावा लामाले के के काम लगाउनुहुन्छ लगाउनुहुन्छ, आज पनि कार्यक्रम नभन्ने भयो भन्नुहुन्थ्यो। युग पुरुष डाक्टर गोपाल गुरुङले कल्पना गर्नुहोस्, अहिलेका नेकपा एमाले पार्टीका केपी शर्मा ओलीले लोकतन्त्रको आवाज उठाउँदाखेरि बैलगाडी चढेर अमेरिका पुग्नु अथवा चन्द्रमा चढ्नु र तपाईँको लोकतन्त्र आउनु भनेको उस्तै कुरा हो। लोकतन्त्र आउँदैन। एकात्मक केन्द्रीकृत राज्य व्यवस्था भएको नेपालमा हिन्दू राष्ट्रमा कहिले पनि लोकतन्त्रको कुरा नबोले हुन्छ, यो बलुवामा पानी हाले जस्तो हो भन्ने केपी शर्मा ओली पटक पटक लोकतन्त्रवादी प्राइम मिनिस्टर बन्यो कि बनेन? त्यहाँबाट कसले चाहिँ दिमाग पुर्यायो भने एउटा दलले दिमाग पुर्याएको छ। फेरि कुन दलले दिमाग पुर्याएको छ तपाईँहरूलाई याद छ? 52 सालदेखि कुनै एउटा आक्रामक ढङ्गबाट हाम्रो समुदायलाई तिम्रो दुश्मन त अरू कोही होइन, मस्लो घरको राप्रपाको नायिका बन्ने श्यामे तामाङ तिम्रो दुश्मन हो। त्यो श्यामे तामाङको टाउकोमा ठेकेर छातीमा गोली हान्ने काम गर्नुपर्छ है भनेर खास भन्ने नै हो भने गाई गोरुको पुच्छर निमोट्न त नजान्ने मान्छेले बन्दुक चलाएर हाम्रै समुदायलाई हाम्रै समुदायको मान्छेले काट्न लगायो कि लगाएन? लगायो त। तर देशमा के आयो त? मैले जोडेँ नि त अघि भर्खरै, 64 सालमा 248 सिट ल्याउने माओवादी 74 सालमा आउँदाखेरि वामपन्थी रे। सोच्नुहोस् त, 74 सालमा आउँदाखेरि वामपन्थी। वामपन्थी भनेको चाहिँ म माओवादी चाहिँ माओवादी नै हो, तर प्योर माओवादी चाहिँ होइन है, म अरूसँग मायाजालमा फसिसकेको छ भनेको हो नि त उसले त खासमा घुमाउरो भाषाबाट हाम्रो मान्छेले बुझ्न भनेर त्यो भनेको। अनि 79 सालमा त चुनावमा आउँदाखेरि 5 दलीय गठबन्धन राज्यको आवश्यकता हो, 5 दलीय गठबन्धन बाहेक विकल्पलाई चुनाव दिनु भनेको देश अझै पनि तपाईँको युगौँ युग तपाईँको उधोगतिमा जानु हो, अझै पनि तपाईँको युगले तपाईँको करोडौँ वर्षसम्म चाहिँ तपाईँको एक किसिमको आर्थिक भुमारी खेप्नु, देशले अन्याय अत्याचार खेप्नु हो भनेर 5 दलीय गठबन्धन राज्यको आवश्यकता हो त भन्नुभयो। अनि एउटासँग एउटासँग बिहे गरेर हुँदो रहेनछ नि त फेरि। उहाँ एमाले पनि मेरो आफ्नै बुढी, समाजवादी पनि मेरो आफ्नै बुढी, राप्रपा पनि मेरो आफ्नै बुढी भनेर दुनियाँ तपाईँको हिजो विरोध गर्ने पार्टीहरू चाहिँ यो मेरै आफ्नै मान्छे हो भनेर चुम्मा गर्दै 5 दलीय गठबन्धनको रूपमा आयो, जित्यो, आखिरी गर्यो। के त कल्पना गर्नुहोस्, के यो मजाकको कुरा छ?
के यो जोकमा हो? यो हामीले यथार्थको धारातालमा टेकेर बोल्दै गरिरहेको छ। त्यो भएको हुनाले अब उहाँहरूलाई हामीले आक्षेप लगाउन खोजेको होइन, निर्वाचित साथीहरूले हामीले आक्षेप लगाउन खोजेको होइन। हिम्मत छ भने सत्ताधारीहरूले, वर्तमान सत्ताधारीहरूले यो देश नेपाल मूलवासी मङ्गोलहरूको हो, उहाँहरूको आदेश अनुसार यो देश चल्न पाउनुपर्छ। उनीहरूले आदिवासी जनजातिको नामले परिचित होइन, मूलवासी मङ्गोल लेखेर उनीहरूको अस्तित्वलाई हामीले जोगाउनुपर्छ भन्ने धारामा आउन त। साँच्चीकै यो देशमा न्याय चाहने माओवादी, साँच्चीकै कङ्ग्रेस एमाले माओवादी यो देशमा न्याय चाहन्छौँ भने कसैले छिची, कसैले होइन, कसैले काखा, कसैले पाखा। आमाले कल्पना गर्नुहोस् त, हामी मान्छे भएर जन्मेको थियो, 280 दिन आमाको गर्भभित्र हामी बस्यौँ। तपाईँहरू आदरणीय आमाहरू उमेरको हिसाबमा निकै नेटो काटिसक्नु भएको छ। एउटा छोरा पाउनको लागि अथवा एउटा छोरी पाउनको लागि एउटा आमालाई कति दुःख हुन्छ। 280 दिनसम्म गर्भमा बोकेर होइन, राम्रोसँग भारी बोक्दाखेरि कहिले यता लात्तीले ठेल्छ, कहिले उता लात्तीले ठेल्छ। त्यसरी तपाईँले जन्माएको छोरा र छोरीहरूलाई सही बाटोमा डराउने कि होइन बाबु तिमीलाई जहाँ मासु भात पाउँछ त्यतै जानुपर्छ भन्ने हो त। मासु भातमा झुक्किएको छ अहिलेसम्म हाम्रो मान्छे, पैसामा झुक्किएको छ, बेटा बाख्रा जस्तो अवस्थामा छौँ हामी। त्यो भएको हुनाले कदापि हामीले त्यो कुरा नसोचिकन मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलको मङ्गोल चाहिँ मेरो आफ्नो अस्तित्व भएको हुनाले यो नै मेरो अन्तिम विकल्पको घर हो भनेर हामीले यो कुरालाई चिन्नु जरुरी छ भन्ने खालको कुरा यहाँहरूलाई उजागर गर्न चाहन्छु। यो त्यत्तिकै म आएको होइन। युगपुरुष डाक्टर गोपाल गुरुङले यो सङ्गठन 2045 सम्म भद्रगोल जेलको चिसो भुइँबाट खास भन्ने नै हो भने पिसाब लाग्दाखेरि पिसाब फेर्न जान नपाउने कन्डिसनमा, भोकले छटपटेर रन्थनिएको बेलामा भोक लाग्यो भनेर खाना माग्दाखेरि खाना नपाउने कन्डिसनमा युगपुरुष डाक्टर गोपाल गुरुङले यो दर्शन भद्रगोल जेलको पञ्चायत तन्त्रको पा पनि बोल्न नसक्ने अवस्थामा जन्माएको दर्शन हो यो। जब बहुदलीय व्यवस्था आइसकेपछि जब यो देश नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन बाहिर आयो, बाहिर आइसकेपछि 5 वर्ष भूमिगत भएर उहाँलाई कयौँ भुक्तमानहरू सहेर चाहिँ यो सङ्गठन जोगाएको हो। निर्वाचन आयोगमा 18 वर्षसम्म निरन्तर सङ्गठनका संस्थापक प्रेसिडेन्ट युगपुरुष डाक्टर गोपाल गुरुङ लागि पर्नुभयो। तर केन्द्रीय निर्वाचन आयोगले युगपुरुष डाक्टर गोपाल गुरुङले के भन्नुभएको थियो भने अरू सबै चिज ठिक छ, मङ्गोल भन्ने शब्द चाहिँ मेटाएर ल्याउनुहोस्, एकै सेकेन्डमा तपाईँको पार्टी दर्ता हुन्छ। त्यो बेला सोच्नुभयो डाक्टर गोपाल गुरुङले, मङ्गोल भन्ने चाहिँ हाम्रो मेन लामा भाषाबाटै भन्ने हो भने चलुङ ठिकले भन्छौँ नि, चलुङ ठिकले हाम्रो नसा अन्तिम प्राण भन्छौँ नि, हो अन्तिम प्राण थियो मङ्गोल भन्ने शब्द। त्यो अन्तिम प्राणै नभएको लबरको मान्छेको के काम हुन्छ, रबरको मान्छेको के काम हुन्छ? तपाईँहरू बजारमा जानुहोस् त, कठपुतली मजाले देख्नु भएको छ नि तपाईँहरूले, मान्छे जस्तै छ, कपाल टोपी पनि लगाएकै छ, प्यान्ट पनि लगाएकै छ, तर बोल्दैन नि त। नबोल्ने चिजको काम छैन, निर्जीव चिज हो त्यो। सजीव चिज भन्ने, सजीव चिज भन्न पाउने चिज मङ्गोल भन्ने शब्द त्यति धेरै अर्थ छ, त्यति धेरै चाहिँ तपाईँको अर्थपूर्ण छ भन्ने खालको कुरा यहाँहरूले बुझ्नुपर्छ। आफूले बुझिसकेपछि अरूले पनि बुझाउनुपर्छ। यहाँ आउँदाखेरि तपाईँहरूले केही हुनेवाला छैन। यो सङ्गठनमा आबद्ध हुँदाखेरि मैले सबैलाई भन्ने गरेको छु, मङ्गोल नेसनल अर्गनाइजेसनका सिपाही भन्ने हो भने पहिलो कुरा दिमाग ठन्डा बनाउनुहोस्। दिमाग ठन्डा भएर मुखमा सक्खर दलेर खुट्टामा अलिकति चक्कर गर्नु पर्यो। यहाँको मान्छे मैले भनेको कुरा नबुझ्ने जुगल दुई गोल्छेको मान्छेलाई लिसाङको पाखार गाउँपालिका 4 नम्बर वडा अत्तरपुका आमा दिदीबहिनीहरू आएर पनि दावा लामाजीले भनेको कुरा ठिक छ भनेर त्यहाँसम्म पनि त तपाईँहरूले दुःख गर्नु पर्यो नि, परेन? अनि यहाँको अन्य तपाईँहरूले उर्गेनजीको कुराहरू हिजोको यो सङ्गठनमा आबद्ध हुनुभन्दा अगाडि यो सङ्गठनका सञ्चालक, कार्यक्रम सञ्चालिका उहाँ पनि नेपाली काङ्ग्रेस पार्टीकै कार्यकर्ता देखियो। मेरो पार्टीले यस्तो दिन्छ उस्तो दिन्छ अनेकौँ कुराहरू सुनाउनु भएको थियो। अनि मैले भने, दिदी तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसको सुरुवात कहाँबाट भयो, किन भयो तपाईँलाई थाहा छ भन्दाखेरि कार्यकर्ता त हो रे, क्रियाशील कार्यकर्ता त हो रे, तर पार्टी कहाँबाट आयो, किन आयो भन्ने चाहिँ थाहा छैन। मैले स्पष्ट रूपमा भने, 104 वर्षको जाने राणा शासनको विरुद्धमा राणा भगाउ भगाउ अभियान गरे जस्तो लाग्ने त्यहाँको मूलवासी रैथानेहरूलाई सिद्धाउनुपर्छ भनेर इन्डियाको कलकत्ताको श्यामबजारमा नेपाली कङ्ग्रेसको गठन विक्रम सम्वत 2003 सालमा भएको थियो। यो हाम्रो यसमा हाम्रो भालो छैन। तपाईँको जीवनमा चिमोट्नुहोस्, अझै पनि दुख्छ भने तपाईँ जीवित रहेछ भन्ने कुरा बोध गरेर जीवित मान्छेको काम गर्नुहोस् न सान्जाजी भनेर, अनि गर्नुपर्ने के त भनेर भन्नुपर्दाखेरि यस्तो यस्तो गर्ने भनेर मैले सेड्युल दिएको थियो, होइन? तपाईँहरूले गर्ने त्यही हो। अहिलेसम्म कोही साथीहरू कङ्ग्रेसमा होला, कोही साथीहरू एमालेमा होला, कोही साथीहरू अन्य पार्टीमा होला। त्यो अन्य पार्टी छोड्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमा आउँदाखेरि चाहिँ यहाँ सोधेर आउने कुरो होइन नि त, किनभने यो त आफ्नो आफ्नै घर हो। त्यो भएको हुनाले भोकले पनि तपाईँहरू निकै रन्थनीय जस्तो देखियो, होइन? त्यसले गर्दाखेरि थोरै समय तपाईँहरूले उपलब्ध गराइदिनु भयो। यसमा तपाईँहरू सशक्त ढङ्गबाट म अत्तरबुलाई नेतृत्व गर्छु भन्ने चिज तपाईँहरूमा त्यो मानसिकताभित्र छ भने एउटा टिम खडा गर्नुहोस्, टिम बन्नुहोस्। त्यो टिमलाई मैले सङ्गठनको विधि विधानमा केन्द्रित गरेर केही कुराहरू अझै एक्स्ट्रा कुराहरू बताउनेछु। त्यो पनि सक्दैन भने 84 होइन, अब हरेक 5-5 वर्षमा आउने इलेक्सनमा छातीमा हात राखेर मैले दिएको अमूल्य मतदान क्षेत्री र बाहुनहरूको उज्जवल भविष्य गर्ने गठकारमा जान्छ कि मूलवासी मङ्गोलहरूको हाम्रो समुदायहरूको उज्जवल भविष्य र कानुनी एउटा दस्तावेजलाई नै एउटा एक किसिमको उथलपुथल गरेर कानुन नै संशोधन गरेर आफ्नो हक अधिकार सुनिश्चित गर्ने भरमा जाँदैछ भन्ने खालको कुरा छातीमा हात राखेर चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्ने हिम्मत चाहिँ गर्नै पर्छ। फेरि यति पनि गरेनौँ भने हामीलाई धरतीले धिक्कार्छ। हेर्नुहोस्, बिल्डिङ बन्दैमा, रोड राम्रो भन्दैमा विकास हुँदैन। मैले भन्यो नि तपाईँहरूलाई, जर्मनको तानाशाही हिटलरले 60 लाख यहुदीहरूलाई ग्यास चेम्बरमा दिनको 3500को दरमा 5 वर्षको समय मिलेर 60 लाख मान्छे सिद्धाउँदाखेरि अन्तर्राष्ट्रिय अदालतमा त विज्ञानको पिता अल्बर्ट आइन्स्टाइनले न्याय माग्न त गएको थियो नि त, न्याय पायो। त्यसको बदलामा के भएको थियो भने तपाईँलाई तपाईँको नाइटो झारेको ठाउँलाई माया छ भने त्यो त्याग्नुहोस्, निर्वासित जिन्दगी बिताएर अन्त जानुहोस् भन्दाखेरि अमेरिकामा गएर निर्वासित जिन्दगी बिताउन बाध्य भयो कि भएन? त्यो बेलाको कुरा गर्ने हो, सम्पत्तिको कुरा दाँच्ने हो भने 20औं तलाको बङ्गाल त सुनै सुनले बनाउन सक्ने त्यो खालको सम्पत्तिवाला मान्छेले त्यो ठाउँमा कानुनी रूपमा पशु स्वीकारेको हुनाले बस्न पाउँदैन भनिसकेपछि तपाईँहरू भर्खर बच्चा पनि बोक्नु भएको छ, मेरो नाति पनाति पनि छ भन्नुहुन्छ, त फेरि पनि अझै पनि काङ्ग्रेस एमाले माओवादी हो भनेर अन्धै भोट हाल्दाखेरि त्यो दुर्दशा आउँछ भन्दा भन्दै तपाईँहरूले अलिकति आफ्नो दिमागलाई आफ्नो घरतिर केन्द्रित गर्ने कि नगर्ने भन्ने कुरा मेरो होइन, त्यो तपाईँहरूको काँधमा आइसकेको छ भन्दै अझै पनि अन्तर्क्रियात्मक ढङ्गबाट हामी पुनः फेरि पनि जोडिनेछु भन्ने बाचाबन्धनसहित यहाँहरूको न्यानो सामिप्यमा फेरि आगामी दिनहरूमा अझै यो सङ्गठनलाई भव्य र सभ्य बनाउनको निमित्त लिसाङको पाखा र सिङ्गो गाउँपालिकालाई एउटा मङ्गोलको किल्ला खडा गरेर मङ्गोलहरूकै एउटा आवाजमा, मङ्गोलहरूकै एउटा भाषा लिपिमा केन्द्रित रहेर यहाँको एउटा लिसाङको पाखा गाउँपालिकालाई सजावट गर्नुपर्ने महाअभियानमा पक्कै पनि तपाईँहरू सशक्त भएर लाग्नुहुनेछ भन्ने एउटा पूर्ण अभिलाष आशाका साथ फेरि पनि जोड्ने बाचाबन्धनसहित अहिलेको निमित्त अन्तर्क्रियात्मक ढङ्गबाट फेरि पनि यहाँहरूमा जोडिने बाचाबन्धनसहित अहिलेको निमित्त मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।